Good morning, sir.
Good morning, sir.
ल, मेरो आवाज आइरहेछ? हेलो हेलो, मेरो साउन्ड आएको छ?
Good morning, sir.
ए ल, गुड मर्निङ है सबैलाई। ल, सुरु गरौँ त्यसो भए। मेरो स्क्रिन आइरहेछ?
Yes, sir.
आइरहेछ।
ल। ल, सो मैले अस्ति यहाँसम्म गरेर छोडेको थिएँ। सो यो क्वेसन मैले ट्राई गर्नु भनेको थिएँ, कति गऱ्यो भने ल?
वान एन्सर आयो।
वान आयो। ल ठिक छ, गरौँ है त। अरू कसैले गर्यो?
वान आयो सर।
हो, कसरी गर्यो भन त? कसरी गर्यो? खै वान कसले आयो भन्दै थियो नि, कसरी गर्यो मलाई बुझाउ त ल। सिम्पल छ, यसको म सुरुमा प्रोसेसबाट सिकाइदिन्छु होइन, त्यसपछि यसको एउटा सर्टकट निस्किन्छ त्यो नि भनौँ ल। पहिला प्रोसेसबाट हेरौँ है त ल। सो के छ भन्दाखेरि if one of the lines M y square plus one minus m square xy अनि minus mx square is equals to zero is a bisector of angle between the lines xy is equals to zero, then m is equals to भनेको छ होइन। भनिसकेपछि अब यो भनेको हाम्रो के हो, homogeneous equation of second degree हो। भनेपछि यसले दुईवटा लाइनले रिप्रेजेन्ट गर्छ पक्कै पनि, L1 L2 होइन। अब यसले रिप्रेजेन्ट गर्ने एउटा लाइन मध्ये, किनभने क्वेसनले के भनेको छ, if one of the lines, यसले रिप्रेजेन्ट गर्ने लाइन मध्ये कुनै एउटा लाइनले चाहिँ के गरेको छ, is a bisector of angle between the lines xy is equals to zero भनेपछि L1 र L2 मध्ये कुनै एउटा लाइनले चाहिँ यसको एङ्गललाई बाइसेक्ट गरिरहेछ क्वेसनले भनिरहेछ होइन। सो त्यसो हुँदाखेरि यमको भ्यालु कति हुन्छ भनेर क्वेसनले भनेको छैन। सो अब सुरुमा हामीले के गरौँ भने अगाडि गरेको जस्तै है, सुरुमा जुन xy is equals to zero छ नि, xy is equals to zero भन्ने इक्वेसन छ, यसको हामीले के गरौँ, पेयर अफ एङ्गल बाइसेक्टरको इक्वेसन लेखौँ। यसको पेयर अफ एङ्गल बाइसेक्टर कति हुन्छ भन त ल। मैले लेखाएको थिएँ दुई
x plus y बराबर 0 and x minus y बराबर 0।
पेयर अफ एङ्गल बाइसेक्टर भनेको मैले लेखाइदिएको थिएँ नि होइन, x square minus y square is equals to zero हुन्छ। सो यो भनेको x plus y into x minus y is equals to zero। So यहाँबाट दुईवटा आयो नि होइन, x plus y is equals to zero आयो, यसको मतलब के हो, y is equals to minus x, अनि x minus y is equals to zero आयो, यसको मतलब के हो, y is equals to x। भनेपछि यो दुइटालाई कम्बाइन के लेख्न मिल्यो, y is equals to plus minus x। भनेपछि यो जुन फर्स्ट इक्वेसन छ नि यसको एङ्गल बाइसेक्टरहरू के के आयो, y is equals to plus minus x। So यसलाई इक्वेसन मैले टू माने। अब के गर्ने भन्दाखेरि नि, अब मैले भनेको थिएँ यसले रिप्रेजेन्ट गर्ने दुईटा लाइन मध्ये कुनै एउटाले यसलाई बाइसेक्ट गर्छ भनेको थिएँ होइन। अब यसको बाइसेक्टरको इक्वेसन मैले लेखिसकेँ। अब मैले के गर्न सक्छु भने यो जुन इक्वेसन टू छ नि, यो इक्वेसन टूलाई लगेर एकछिन माइक अफ गर है, यो इक्वेसन टूलाई लगेर मैले यो जुन गिभन इक्वेसन छ नि यो इक्वेसनमा लगेर हाल्छु, बुझ्यौ? सो इक्वेसनमा हाल्दाखेरि के हुने हो, m y square plus one minus m square into xy minus m into x square is equals to zero। अब हेर है त, y is equals to plus minus x छ भनेपछि वाइको ठाउँमा तिमीले प्लस माइनस एक्स हाल। सो वाइको ठाउँमा प्लस माइनस एक्स हाल्ने भने के हुन्छ यो, हेर प्लस माइनस एक्सको स्क्वायर गऱ्यो भने एक्स स्क्वायर आउँछ है, किनभने यो भनेको के हो, प्लस एक्सको स्क्वायर गर्दा पनि एक्स स्क्वायरै आउँछ, माइनस एक्सको स्क्वायर गर्दा पनि के आउँछ, एक्स स्क्वायरै आउँछ। यहाँसम्म कुरो बुझिरहेको?
Yes, sir.
सबैले बुझिरहेको छैन यहाँसम्म?
अलि बुझेन सर त्यसबाट।
के गरे होइन, यो फर्स्ट इक्वेसनको एङ्गल बाइसेक्टर इक्वेसन लेख्यो y is equals to plus minus x, त्यसपछि अब दोस्रो काम भनेको यो जुन वाइको भ्यालु छ नि, वाइको भ्यालु लगेर यो फर्स्ट इक्वेसनमा हाल्ने हो कि, बुझ्यौ?
बुझ्यो।
ल, अब के गर्ने? वाइको ठाउँमा प्लस माइनस एक्स हाल्ने भने यो एक्स स्क्वायर आउँछ, plus one minus m square x times वाइको ठाउँमा हाल्दा plus minus x minus m into x square बराबर जिरो, होइन? अब हेर, m x square plus minus छ भने चाहिँ प्लस माइनस इन्टु प्लस भनेको यो प्लस माइनस हो, अनि one minus m square into x square minus mx square is equals to zero, ठिक छ? सो अब यहाँबाट के के क्यान्सल भयो भन त? Mx square mx square cancel भयो, होइन? त्यसपछि plus minus one minus m square into x square is equals to zero। So x स्क्वायरलाई नि उता गर्न मिल्यो, एक्स स्क्वायरलाई नि उता उडाइदियो। के बच्यो? Plus minus one minus m square बराबर जिरो, किनभने हामीले यमको भ्यालु निकाल्नु छ नि त, त्यही भएर यक्स स्क्वायरलाई मैले उता उडाइदिएँ, होइन? सो अब यो प्लस माइनस पनि उता गयो, किनभने जिरो छ। So one minus m square is equals to zero। So m स्क्वायरको value कति आयो? Plus one. यहाँबाट यमको कतिवटा भ्यालु आयो भने त प्लस वान र माइनस वान। भनेपछि हाम्रो अप्सन कुनसँग मिल्यो भने त option D। So option D is the right answer। बुझ्यो, होइन? यहाँ अप्सन माइनस वान थियो भने चाहिँ बोथ अफ के अरे, बोथ अप्सन हुन्थ्यो है, बोथवाला अप्सन नै हुनुपर्थ्यो, तर हाम्रो प्लस वान मात्र छ। सो अप्सन डी राइट भयो। सिम्पल है, केही गरेर छैन। पेयर अफ एङ्गल बाइसेक्टर निकाल्ने, अनि त्यो भ्यालुलाई लगेर यो जुन इक्वेसन छ नि, यो इक्वेसनमा लगेर हाल्ने। यो चाहिँ प्रोसेसबाट भयो, होइन? अब यो चाहिँ अलिक स्ट्यान्डर्ड क्वेसन हो, आइएमा आइरहेको क्वेसन हो, होइन? पास्ट इयरको क्वेसन देख्यो भने आएको छ धेरैचोटि। सो यसको अब एउटा सर्टकट जस्तो बनाएर याद गरौँ। ल, यहाँसम्म साह्रै स्क्रिनसट लियो त छिटो।
सर, एक्स why equal जेरोको pair of angle bisector x square minus y square हुन्छ?
यो त मैले अस्ति लेखाएको थिएँ नि। यक्स वाइको के हुन्छ? यक्स वाइको x square minus y square is equals to zero हुन्छ। यो फर्मुला लगाएर निकाल्न पनि सक्छौ। अनि यक्स स्क्वायर माइनस why स्क्वायरको चाहिँ x y is equals to zero हुन्छ। यो दुइटा ठ्याक्कै क्रस छ कि, यसको यो हुन्छ, यसको यो हुन्छ कि, बुझ्यो?
बुझ्यो।
ल, साह्रै यहाँसम्म सबले?
सर, यसलाई फर्मुला लगाएर गर्न मिल्दैन? अर्को त्यो h x square minus y square is a minus b x y वाला।
त्योबाट त यो निकाल्ने हो, फर्मुला लगाएर यहाँबाट यहाँसम्म निस्किने हो। अनि त्यसपछि अब यो त मैले तिमीलाई यादै गर भनेको थिएँ, फर्मुला लगाएर गर्छ भने त स्टेप खर्च भयो, यो त यादै हुनु पर्यो। यो याद भइसकेपछि अनि दोस्रो स्टेप भनेको यो भ्यालु लगेर हाल्नै पर्छ, नभए निस्किँदैन। यो भ्यालु लगेर हाल्ने नै हो। एकछिन माइक अफ गर न हौ। ल, अब म अगाडि बढेँ है त। अब यसको यता सर्टकट याद गरौँ, किनभने यो अब क्वेसन रिपिट भइराख्ने क्वेसन हो। त्यही भएर अब रिजल्टको रूपमा के रिजल्ट छ भन्दाखेरि, if one of the lines x square plus two h x y plus by square is equals to zero, यसले रिप्रेजेन्ट गर्ने एउटा लाइनले bisect the angle between the coordinate axis अथवा lines x y is equals to zero, किनभने कोअर्डिनेट एक्सिस भनेको के हो? X y is equals to zero भन्ने लाइन हो। सो क्वेसनमा ल्याङ्ग्वेज कस्तो हुन्छ? If one of the lines, यो लाइनको इक्वेसन दियो भनेको यो हाम्रो के हो? Homogeneous equation of second degree दियो, bisect the angle between the lines x between the coordinate axis पनि भन्न सक्छ, अथवा lines x y is equals to zero नि भन्न सक्छ ल्याङ्ग्वेजमा। Then हामीले यो रिजल्ट अप्लाई गर्छौँ कि a plus b is equals to two modulus of h अथवा a plus b whole square, माथिको भन्दा नि मुनिको याद गर, ए प्लस बीको whole square is equals to four of h square भनेर हामीले याद गर्छौँ, बुझ्यौ? भनिसकेपछि अब यही जुन रिजल्ट छ नि, यो रिजल्टलाई म अघिको क्वेसनमा अप्लाई गर्छु है त। यहाँसम्म सारा त पहिला।
एकछिन सर।
भयो।
सर, एकछिन।
योबाट ल ठिक छ है त। योबाट यहाँ आएको है, दुईतिर स्क्वायरिङ गऱ्यो भने मोडुलस त हट्यो, त्यही भएर यच स्क्वायर हो, फोर एच स्क्वायर। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने यो तिम्रो सिधै ल्याङ्ग्वेजबाटै सोधिन्छ कि, भ्यालु नहालिकन यही रिजल्टै सोधिन्छ। One of the lines bisect the angle between the coordinate axis then भनेर चारवटा अप्सन दिएको हुन्छ। तिमीले अब यो दुईटा मध्ये कुनै एउटा अप्सन छ भने त्यसलाई टिक लाउनु पर्यो। भयो?
भयो सर।
भयो सर।
अब यही रिजल्ट यो क्वेसनमा अप्लाई गरौँ है त। अघिकै क्वेसन हो, अब चाहिँ हामीले त्यो रिजल्टको थ्रुबाट जान्छौँ।
सर, एकछिन देखाउनु न सर, एकछिन देखाइदिनु न।
ल, छिटो छिटो स्क्रिनसट लियो।
पहिलो स्लाइड हो सर यो?
पहिलो होइन, यो दोस्रो स्लाइड हो। भयो?
अगाडिको पनि हेराइदिनु।
ल, स्क्रिनसट लियो छिटो। भयो? ल भयो, ल यसको नि स्क्रिनसट लिइहाल छिटो।
जा।
यो क्वेसन, यो जुन रिजल्ट छ नि यसलाई अप्लाई गर्ने है त। ल, सो क्वेसन नम्बर 2 त्यही अघिकै क्वेसन है। If one of the lines, ठ्याक्कै यहाँबाट अब तिनवटा चिज निकाल्नु पऱ्यो। If one of the lines this भनेपछि यहाँबाट अब ए यच र तिमीले के निकाल्नु पऱ्यो भने त ए यच र बी निकाल्नु पऱ्यो होइन। ए भनेको के हो भने त एक्स स्क्वायरको कोएफिसिएन्ट भनेपछि माइनस एम, यच भनेको के हुने भयो 1 minus m square divided by 2 हुने हो। त्यसपछि बी भनेको के हो वाइ स्क्वायरको कोएफिसिएन्ट भनेको यम भयो। सो अब यहाँबाट एबिसी निस्क्यो होइन। अब हेर ल्याङ्ग्वेज ठ्याक्क मिल्ला नि। If one of the lines यो भयो is a बाइसेक्टर, अघिकै क्वेसन तर अब रिजल्टको थ्रुबाट हामी जान खोज्दैछौँ।
sir, यो अघि क्वेसन हो।
Is a bisector of angle between the lines x y is equals to 0। हाम्रो अहिलेको ल्याङ्ग्वेज के थियो भन, if one of the lines मिलिरह bisect the angle between the coordinate axis अथवा lines x y is equals to 0, किनभने यो दुइटा भन्नु चिज एउटै हो। So lines x y is equals to 0 भनेको छ। अब भनिसकेपछि अब मैले के रिजल्ट लाउन पाएँ भन त ए प्लस बीको होल स्क्वायर भनेको 4h square मैले लाउन पाएँ नि अगाडिको Result by previous result भनिसकेपछि अब हेर ए प्लस बीको होल स्क्वायर गर्ने भने 0 आयो नि होइन, यम माइनस एमको होल स्क्वायर भनेको 0 0।
Yes sir.
सो 4 इन्टु एच स्क्वायर गर्ने भने कति आउँछ 1 माइनस एम स्क्वायरको स्क्वायर डिभाइडेड बाई 4 हुन्छ। 4 र 4 क्यान्सल भयो, 1 माइनस एम स्क्वायरको स्क्वायर भनेको 0 भयो, त्यो पनि उता 0 हुन्छ। So 1 minus m square is equals to 0। यहाँबाट एम स्क्वायरको भ्यालु कति आयो 1, देयरफोर एमको भ्यालु कति आयो भने त प्लस 1 अथवा minus 1, which is option D.
Plus minus 1.
अब सर्टकट याद गऱ्यो भने यति सजिलै निस्क्यो होइन, तर अब प्रोसेसबाट जाने भने चाहिँ हजुर
Sir, x y काम आयो नि त। X y equal 0.
X Y is equals to, अनि हाम्रो रिजल्ट कहाँ अप्लाई भइरहेको छ यसो पढ त रिजल्ट एकचोटि। Bisect the angle between the lines x y is equals to 0 भनेको नि त, त्यही भएर हामीले यो रिजल्ट अप्लाई गर्न पाएको हो कि, बुझ्यौ? यहाँ x y is equals to 0 भनेको थिएन भने त यो रिजल्टै लाउनु पाइँदैन थियो नि, बुझ्यो?
Sir, 1 minus m square by 4 कसरी हो?
एच स्क्वायर गर्न न, एच स्क्वायर गर्दाखेरि के भयो 1 माइनस एम स्क्वायरको स्क्वायर डिभाइडेड 2 को स्क्वायर 4। यो यच छैन त, एकछिन माइक अफ गर।
टु त छैन सर।
2 किन छैन? यच यो भनेको कति हो 2 एच एक्स वाइ होइन?
ए बुझेँ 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 सर।
माइक अफ गर, माइक अफ गर। ल अगाडि बढौँ। ल छिटो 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 यो स्क्रिनसट लिइहाल त, अगाडि बढौँ भने। अब सायद होमोजिनाइजेसन छ कि एउटा रिजल्ट रहेछ, त्यसपछि होमोजिनाइजेसनमा छिरौँ। ल अगाडि गएँ त म। सो अब यो वाला रिजल्ट, सो यो वाला रिजल्ट जेनरली 1 मार्क्समा आउने खाले क्वेसन हो। सो क्वेसन के छ अरे है त, the equation of pair of lines through origin and perpendicular to the pair of lines given by ax square plus 2hxy plus by square is equals to 0 is भनेपछि के भन्छ भने क्वेसनले, जस्तै क्वेसनको फर्मेट कस्तो हुन्छ भने यस्तो हुन्छ क्वेसनको format. The equation of pair of lines perpendicular to, ल यसरी सोध्यो, 2x square minus 5xy minus 4y square is equals to 0. The equation of pair of lines perpendicular to this passing through origin is, passing through origin is भनेर क्वेसनले यस्तो सोध्छ नि, चारवटा अप्सन दिएको हुन्छ हैन। सो अब हेर के गर्नु पर्यो, the equation of pair of lines through origin and perpendicular to this line भन्यो भने के गर्ने, सिम्पल के गर्ने भन्दाखेरि नि हेर, यो ए र बी को जुन कोएफिसिएन्ट छ नि यसलाई इन्टरचेन्ज गर्ने भनेपछि कि ए को ठाउँमा बी आयो, बी को ठाउँमा ए आयो, अनि बिचको जुन 2 एच एक्स वाई को साइन छ नि बिचमा साइनलाई उल्टाइदिने, माइनस छ भने प्लस बनाइदिने, प्लस छ भने माइनस बनाइदिने, बुझ्यो कुरो बुझ्यो होइन? अब त्यही अनुसार अब मलाई भन्नु त मैले जुन यो क्वेसन लेखेको छु नि यो क्वेसनको एन्सर कति हुन्छ भन त ल, सिधै यसको एन्सर कति आउने भयो त?
Minus
4 y square
4x square plus 5xy minus 4y square equal to 0.
5 4 square.
plus 5 x y.
ल यस्तो गर, सुरुमा वाइ स्क्वायरको कोएफिसिएन्ट एक्स स्क्वायरतिर ल्याऊ, एकछिन माइक अफ गर, मैले सबलाई एकछिन म्युट गरेँ है। ल के गर, वाइ स्क्वायरको कोएफिसिएन्टलाई एक्स स्क्वायरतिर ल्याऊ, एक्स स्क्वायरको कोएफिसिएन्टलाई वाइ स्क्वायरतिर लगा, वाइ स्क्वायरको कोएफिसिएन्ट कति छ -4 छ, -4 एक्स स्क्वायर, अनि यो 5xy लाई जस्ता त्यस्तै राखेँ मैले, अनि जुन एक्स स्क्वायरको कोएफिसिएन्ट छ नि वाइ स्क्वायरतिर ल्याऊ, सो यो भनेको प्लस 2y square भयो। त्यसपछि मैले के भने भन त, बिचमा जुन यो 2hxy को साइन छ नि त्यो साइनलाई हामीले रिभर्स गर्नु पर्यो, सो 2hxy को साइन कति छ? -5 छ भने त्यसलाई +5 बनाउनु पर्यो। सो योसँग जुन पर्पेन्डिकुलर लाइन हुन्छ नि, लाइनको इक्वेसन चाहिँ यो हुने भयो क्या, बुझ्यो नि? जस्तै अब म सेकेन्ड दिन्छु, मलाई च्याटमा भन त कति आउँछ यसको एन्सर। जस्तै यस्तो छ ल, 2x square plus 3xy plus 5 is equals to 0, 5y square is equals to 0। यसको कति आउँछ भन त च्याटमा। ल यसको कति हुन्छ भन्ने छिटो। ल कति आउँछ भन त। 2x square plus 3xy plus 5y square छ भने च्याटमा लेख है, च्याटमा, च्याट हेरिरहेको छु। खोइ कोहीले कसैले पठाउँदैन त। ल 5x square minus 3xy plus 2y square। ल ठिक छ है त। त्यही हो, के गर्नु पर्यो, यक्स र वाइको कोफिसियन्ट इन्टरचेन्ज गर्ने होइन। सो यक्सको ठाउँमा वाइको कोफिसियन्ट 5x square आयो, अनि 3xy लाई जस्ता त्यस्तै राखौँ अहिलेको लागि। अनि वाइ स्क्वायरको ठाउँमा एक्स स्क्वायरको कोफिसियन्ट आयो भने चाहिँ 2y square भयो यहाँनिर। अब 3xy को साइन के छ? प्लस साइन छ, यसलाई माइनस बनाउनु, so minus is equals to 0 भनिसकेपछि यो हाम्रो एन्सर हुने भयो होइन। ल ठिक छ, ठिक छ, एन्सर प्रायःले मिलाएको है। ल अब फिगर वाइज यो कस्तो हुन्छ म बुझाउँछु। मैले एकछिन अनम्युट गरेँ, तिमीहरू हल्ला चाहिँ नगर है। ल फिगर वाइज अब कस्तो हुन्छ हेर है त। जस्तै फिगर वाइज कस्तो हुन्छ भन्दाखेरि नि, एउटा फिगर जस्तो सानो बनाइदिन्छु। जस्तै यहाँ एउटा लाइन छ, L1 भन्ने लाइन छ, यहाँ L1 भन्ने लाइन छ, लेट चाहिँ यहाँ L2 भन्ने लाइन छ, ठिक छ। यो भनेको जुन यो फर्स्ट इक्वेसन दिएको छ नि, फर्स्ट इक्वेसनले रिप्रेजेन्ट गर्ने लाइन्सहरू के के छन्? L1 भन्ने लाइन छ एउटा, अनि L2 भन्ने लाइन छ। अब जुन हामीले अहिले इक्वेसन लेख्यौँ नि, यो इक्वेसन चाहिँ कुन लाइनको हो भन्दाखेरि L1 र L2 दुइटैसँग पर्पेन्डिकुलर लाइन्सहरू छन् नि, त्यसको इक्वेसन हो कि। जस्तै एउटा L1सँग पर्पेन्डिकुलर होला यसरी, अनि त्यसपछि अर्को लाइन जुन छ, अर्को लाइन लेट चाहिँ तिम्रो L2सँग पर्पेन्डिकुलर होला, त्यो लाइन चाहिँ यस्तो होला कि L2सँग पर्पेन्डिकुलर, बुझ्यौ? यो जुन L3 भन्ने लाइन छ नि, L3 L1सँग पर्पेन्डिकुलर छ, अनि यो जुन L4 भन्ने लाइन छ नि, L4 हाम्रो L2सँग पर्पेन्डिकुलर छ। सो जुन हामीले यो इक्वेसन्सहरू लेख्यौँ नि, यो इक्वेसन्स चाहिँ L3 र L4 को इक्वेसन छ। फेरि बुझ है त, x square plus 2hxy plus by square जुन इक्वेसन छ, यो भनेको L2 र L1 को इक्वेसन हो। अनि हामीले जुन यो मुनिको इक्वेसन लेख्यौँ नि, क्वेसन पढ त, the equation of pair of lines through origin, ओरिजिनबाट pass हुने and perpendicular to this pair of lines भन्यो भने हामीले जुन यो इक्वेसन लेख्यौँ, यो इक्वेसन चाहिँ L3 र L4 को इक्वेसन हो। र L3 र L4 जुन इक्वेसन छ नि, यो इक्वेसन चाहिँ L1 र L2 भन्ने लाइनको इक्वेसनसँग पर्पेन्डिकुलर छ। यति हो फिगर वाइज। यहाँसम्म कुरो क्लियर छ सबलाई? ल क्लियर छ होला। अब अगाडि बढौँ, ल अगाडि बढौँ है त। ल स्क्रिनसट लिएर यो। ल भयो, ल भयो, ल अगाडि बढ है त। सो अब यो होमोजिनाइजेसन छ होइन, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। 2 मार्क्समा लगभग यो हरेक इक्जाम आइरहेको हुन्छ यो क्वेसन, ठिक छ। यो च्याप्टरबाट पेयर अफ स्ट्रेट सुन है त, पेयर अफ स्ट्रेट लाइनको च्याप्टरबाट 2 मार्क्समा आउन सक्ने प्रोभाब्ली तिम्रो 60-70% चान्स यही टपिकबाट क्वेसन आउँछ, ठिक छ। 67 लगभग 80% चान्सै छ यही च्याप्टर, यही टपिकबाट आउने क्वेसन होमोजिनाइजेसनबाट धेरै इम्पोर्टेन्ट हो, त्यही भएर यो मजाले बुझ है त। 2 मार्क्समा क्वेसन लगभग यहीँबाट आउँछ, अरू दुई तिनवटा प्याटर्न नै छ होमोजिनाइजेसनबाट, सरी यो पेयर अफ स्ट्रेट लाइनको 2 मार्क्समा आउने, तर जेनरली सोध्यो भने चाहिँ यहीँबाट सोध्छ है त होमोजिनाइजेसनबाट। ल अब होमोजिनाइजेसनमा
एकचोटि अगाडिको ग्राफ भनिदिनु त, यहाँ उयो लाइन।
यस्तो हो कि ग्राफ के होइन, L1 र L2 को इक्वेसन छ, यसले रिप्रेजेन्ट गर्ने। अनि जुन हामीले यो इक्वेसन लेख्यौँ नि, यो इक्वेसन भनेको चाहिँ L3 र L4 को इक्वेसन हो। र L3 र L4 कस्तो इक्वेसन हो भन्दाखेरि L1 र L2 दुइटै लाइनसँग पर्पेन्डिकुलर हुने लाइन छन् कि। सो हामीले लेखेको L3 र L4 which is perpendicular to both L1 as well as L2, बुझ्यौ? ल भयो, ल अगाडि बढ है त। अब होमोजिनाइजेसन, अब एकछिन म बोल्छु, मैले सबलाई एकछिन म्युट गरेँ है, सुन। अब होमोजिनाइजेसनमा के छ भन्दाखेरि पहिला हामीसँग एउटा कर्भको इक्वेसन दिएको हुन्छ। यो जुन तिमीले ब्राउन कलरको देखिरहेको छौ नि, यो एउटा कर्भको इक्वेसन छ हामीसँग, ठिक छ। यो कर्भ सी छ।
ठिक छ? कुनै यो कर्भ जे नि हुनसक्छ है त। यो अब अहिले तिमीले कस्तो देखिरहेको छ, यो जेनरल कर्भ छ, पछि सर्कल, इलिप्स, हाइपरबोला जे नि हुनसक्छ। सो अहिले एउटा यो कर्भको इक्वेसन छ होइन। अब सेकेन्डमा के हुन्छ, हामीसँग एउटा लाइनको इक्वेसन हुन्छ। बुकमा यो छ नि होमोजिनाइजेसन, जेनरली यहाँबाट सोध्ने क्वेसन हुनुपर्ने है बुकमा, एकचोटि हेरौँ मजाले, 2 मार्क्समा यहीँबाट आउँछ। ल अब त्यसपछि पहिला कर्भ छ, सेकेन्डमा एउटा स्ट्रेट लाइन छ, लाइन यो जुन एउटा लाइन छ लाइन एल, ठिक छ। र यो लाइनको इक्वेसनलाई अहिले मैले माने y is equals to mx plus c भन्ने लाइनको इक्वेसन माने है। बुझ है त, एउटा कर्भ छ, मैले फेरि सुरुदेखि फिगर देखाउँछु। एउटा कर्भ छ सी, त्यसपछि एउटा लाइन छ यो ब्लू कलरको लाइन एल। त्यसपछि अब हेर्न सक्छु यो कर्भ र लाइन के छ, दुईटा पोइन्टमा इन्टरसेक्ट भइरहेको आएर, एउटा पोइन्ट यो, एउटा पोइन्ट यो, यो दुईटा पोइन्टमा इन्टरसेक्ट भइरहेछ होइन। सो यो पोइन्टलाई पी मानौँ, यो पोइन्टलाई के मानौँ, क्यू मानौँ होइन। अब त्यसपछि तिमीले देख्न सक्छौ यो जुन पोइन्ट पीबाट पास गर्ने लाइन छ नि L1, point P भन्ने यो पोइन्ट पीबाट L1 pass गरिरहेछ र यो जुन L1 भन्ने लाइन छ नि ओरिजिनबाट पनि पास गरिरहेछ हेर। भनिसकेपछि मैले के गरेँ, ओरिजिन जुन छ यो 0, 0, 0, 0 र पोइन्ट पीलाई जोइन गर्ने एउटा लाइन ड्र गरेँ। त्यसै गरी जुन यो पोइन्ट क्यू छ नि, पोइन्ट क्यूमा पनि मैले ओरिजिनसँग जोइन गरिदिएँ। भनिसकेपछि ओरिजिन र पोइन्ट क्यूमा जोइन गर्ने अर्को लाइन L2 छ। त्यो मैले फेरि अगाडिदेखि एकचोटि सुरुदेखि फिगर देखाइदिन्छु। एउटा कर्भ सी छ, एउटा लाइन यल छ, यो पी र क्यू भन्ने दुईवटा पोइन्टमा इन्टरसेक्ट भइरहेछ। अब यो पी र क्यू र ओरिजिनलाई जोइन गर्ने मैले दुईवटा लाइन ड्र गरेँ, हेर L1 र L2। अब हामीले होमोजिनाइजेसनबाट निकाल्ने भनेको यही L1 र L2 को इक्वेसन हो कि। सो हामीले निकाल्ने भनेको बाई होमोजिनाइजेसन, होमोजिनाइजेसन युज गरेर हामीले निकाल्ने भनेको L1 र L2 को इक्वेसन हो, equation of L1 and L2। र अब यो जुन L1 र L2 छ नि, यो L1 र L2 कस्तो इक्वेसन हो त? Equation of pair of line, equation of pair of lines कस्तो भन त, passing through point of intersection of line and curve हो नि, किनभने L1 र L2 के छ दुइटै, यो जुन कर्भ र यो जुन ब्राउन कलरको कर्भ र ब्लू कलरको लाइन छ नि, दुइटाको इन्टरसेक्सन पोइन्टबाट पास गरिरहेको छ भने चाहिँ equation of pair of line passing through intersection of curve C and line L। के भयो, इन्टरसेक्सन पोइन्टबाट त पास गरिरहेछ, प्लस अर्को कुन पोइन्टबाट पास गरिरहेछ भने त ओरिजिनबाट पनि पास गरिरहेछ नि L1 र L2 भन्नेलाई। So equation of pair of line passing through intersection of curve and line L and origin 0, 0। So हामीले होमोजिनाइजेसनको थ्रुबाट निकाल्ने भनेको यही L1 र L2 को इक्वेसन। र L1 र L2 को कस्तो इक्वेसन हो भने त यो जुन कर्भ र लाइनको इन्टरसेक्सन पोइन्ट र ओरिजिनलाई जोइन गर्ने जुन दुईटा लाइनको इक्वेसन आउँछ नि, भनेको पेयर अफ स्ट्रेट लाइनको इक्वेसन, त्यो इक्वेसन निकाल्छ। अब कसरी गर्ने अहिले म बुझाउँछु, तर मैले भनेको यहाँसम्मको कुरो बुझ्यौ? यहाँसम्म भनेको कुरो बुझ्यो कि नै भन त ल मलाई सबले।
सर एकछिन है सर, हाम्रो के सर, हाम्रो चाहिँ जहिले पनि L1 र L2 के सर, यो लाइन सर पास हुने भनेको सर ओरिजिनबाट नै हो कि सर अरू पनि पास हुन्छ?
हजुर एकछिन, एकजना बोल पहिला, एकजना बोल। हो, ओरिजिनबाटै पास हुने हो। हामीले होमोजिनाइजेसनबाट निकाल्ने भनेको ओरिजिनबाटै पास गर्ने लाइन हो, बुझ्यो? ल अरू कसैलाई केही छ क्वेसन? यो मैले दुईचोटि भनिदिएको छु, अब बुझेन भने एकचोटि रेकर्डिङमा फेरि हेर है। ल अब हामीले होमोजिनाइजेसन कसरी गर्ने हेर्छौँ। पहिला हामीले के हेऱ्यौँ, होमोजिनाइजेसनबाट के निकाल्ने हेऱ्यौँ, अब होमोजिनाइजेसन गर्ने कसरी। ल म नेक्स्ट स्लाइडमा गएँ, स्क्रिनसट लिएर पहिला यो छिटो अगाडि बढ है त। ल अब होमोजिनाइजेसन गर्ने कसरी, स्टेप्स फर होमोजिनाइजेसन। पहिला हेर है त, होमोजिनाइजेसन भनेको नि, होमोजिनाइजेसनको मिनिङ चाहिँ making the equation of curve homogeneous. Homogeneous भनेको के भन्दा त हरेक टर्मको डिग्री सेम हो कि नै? Making the equation of curve homogeneous. होमोजिनसको मतलब के हो? Degree of all each term is same, each term is same. र यो केसमा हामीले हरेक टर्मको डिग्रीलाई 2 पार्छौँ, किनभने किन 2 डिग्री टर्म पारेको भनेर हामीले पेयर अफ स्ट्रेट लाइनको इक्वेसन लेख्दैछौँ नि त। पेयर अफ स्ट्रेट लाइनमा हाम्रो के हुन्छ, homogeneous equation of second degree हुन्छ, त्यही भएर हामीले homogeneous equation of second degree बनाउने हो। सो यसलाई मैले converting to homogeneous equation of second degree पनि लेख्दै है त, converting to homogeneous equation of second degree. अब गर्ने कसरी, यो गर्नको लागि हेर है त, तिमीलाई के दिएको हुन्छ भने नि एउटा लाइनको इक्वेसन दिएको हुन्छ y is equals to mx plus c टाइपको केही लाइनको इक्वेसन दिएको होला, ठिक छ।
अब पहिलो स्टेप भनेको नि तिमीले के गर्नु पर्यो भने नि, step 1 find value of c निकाल्नु पर्यो। यो जुन लाइनको इक्वेसन छ नि y is equals to mx plus c, so यसमा अब कन्स्टेन्टको भ्यालु निकाल्नु पर्यो कि फाइन्ड the value of c भन्दा पनि फाइन्ड the value of 1 चाहिँ हो कि। वानको भ्यालु कसरी निकाल्ने हेर है त। के गर्ने सुरुमा मैले के गरेँ भने हेर इक्वेसन लेखेँ यहाँ हेर्दै जाऊ है त, y is equals to mx plus c, यसलाई मैले c बराबर y minus mx लेख्न पाउँछु, ठिक छ। मैले 1 को भ्यालु निकाल्नु छ नि त, भनेपछि मैले के गर्छु यो c ले उता गएर डिभाइड गर्छु, यहाँ कति बच्यो 1, भनेपछि 1 भनेको कति आयो भन त y minus mx divided by c आयो नि। बुझ्यो यो गरेको? मैले 1 को भ्यालु निकाल्नु छ, सो y minus mx को is equals to c भयो, c भनेको y minus mx by c भयो। अब यहाँ बिगार्न सक्ने कुराहरू र यहाँ के के c को भ्यालु अरू तरिकाले पनि निकाल्न मिल्छ नि त। सो अब अरू तरिकाले कसरी, सरी c को भ्यालु होइन 1 को भ्यालु अरू तरिकाले पनि निकाल्न मिल्छ। अब कुन कुन तरिकाले गर्न मिल्दैन, जस्तै अब यो रङ स्टेप्सहरू है, रङ तरिकाहरू हेरौँ, रङ तरिकाहरू कसरी हेरौँ। जस्तै मैले यस्तो नै गर्न मिल्यो नि त, हेर त 1 y बराबर mx plus c छ होइन, त्यसपछि मैले यस्तो गर्न मिलेन त, 1 भनेको mx plus c divided by y गर्न मिल्यो कि नै भने त मिल्यो नि। मैले जस्तै 1 को भ्यालु निकाल्न मिल्छ, तर यो गर्न मिल्दैन, किनभने जहिले पनि के हुनु पर्यो भने नि ओभरअल यो जुन टर्मको छ नि टर्मको डिग्री 1 हुनु पर्यो कि।
मिल्यो।
जस्तै अब हेर त यो y मुनि आउन पाएन कि, जहिले पनि यक्स र y वाला टर्म जुन छ नि यो टर्म जहिले पनि कहाँ हुनुपर्छ, डिनोमिनेटरमा हुनुपर्छ। कुरो बुझिरहेछौ? हेर
मुनि त कन्स्ट्यान्ट हुनुपर्ने।
मुनि जहिले कन्स्टेन्टवाला भ्यालु हुनुपर्छ, यक्स र वाइमा डिनोमिनेटरमा हुनुपर्छ र जुन न्युमेरेटरमा हुन्छ नि न्युमेरेटरमा जहिले पनि के हुनुपर्छ, कन्स्टेन्ट्सवाला भ्यालु हुनुपर्छ। भनिसकेपछि अब यो केसमा हेर त y मुनि छ, y मुनि छ, यो हुन पाएन। बुझ्यो होइन कुरो? जस्तै अब यस्तो नि नगर्ने है, जस्तै अर्को रङ के हुनसक्छ y minus c is equals to mx गर्ला, अनि त्यसपछि फेरि y minus c divided by mx is equals to 1 गर्ला, यो नि गर्न पाएन। हेर त किन भन त यक्स मुनि आइरह नि त, यक्स मुनि आउन पाएन। जहिले पनि यक्स र y वाला टर्म के हुनु पर्यो, न्युमेरेटरमा हुनु पर्यो। कुरो बुझ्यो होइन? फर्स्ट स्टेप के रहेछ?
Yes sir.
यहाँ डिनोमिनेटर मैले उल्टो लेखेँ है, यहाँ यक्स र y भनेको न्युमेरेटरमा हुनुपर्छ है, मैले यहाँ अलिकति उल्टो लेखेँ है। यक्स र y भनेको न्युमेरेटर भनेको माथि हुनु पर्यो र डिनोमिनेटरमा जहिले पनि कन्स्टेन्टवाला भ्यालु मात्र हुनु पर्यो। बुझ्यो होला होइन गर्ने? अहिले म क्वेसनमा गर्दा नि तिमीलाई बुझाइहाल्छु कसरी गर्ने। पहिलो स्टेप यो, अनि त्यसपछि अब स्टेप 2 हेर है त। स्टेप 2 यो भनेको लाइनको इक्वेसनबाट हामीले गऱ्यौँ होइन। अब सेकेन्ड स्टेपमा हो, स्टेप 2। सेकेन्ड स्टेपमा के हुन्छ थाहा छ? सेकेन्ड इक्वेसनमा, सेकेन्ड स्टेपमा हामीले के हुन्छ, कर्भको इक्वेसन दिएको हुन्छ। Let's say एउटा कर्भको इक्वेसन दिइदियो अरे हामीलाई x square plus x plus 1 4 बराबर 0 भन्ने कर्भको इक्वेसन दियो अरे। अब तिमीले के गर्ने भने कर्भको इक्वेसनबाट आउनु पर्यो। कर्भको इक्वेसनबाट आएर हरेक टर्मको डिग्रीलाई सेम पार्नु पर्यो होइन। त्यसको लागि अब सुरुमा मलाई भन्दै जाऊ, फर्स्ट डिग्री यो जुन फर्स्ट टर्म छ नि यसको डिग्री कति छ भन त?
Second
यो 2, ठिक छ होइन।
2।
भनेपछि हेर मैले के भनेको थिएँ, making equation of curve homogeneous that is degree of each term is same that is 2 भनेपछि हरेक टर्मको डिग्री 2 पार्नु पर्यो भनेपछि यसको डिग्री अलरेडी 2 छ, मैले केही चेन्ज गर्नु पर्यो? परेन नि। सेकेन्ड टर्मको डिग्री भन त
No sir.
1।
फर्स्ट डिग्री छ 1 मात्र छ।
1। अब मैले कति थप्नु पर्यो यसमा? एउटा एक्स्ट्रा डिग्री थप्नु पर्यो, याद गरेर है त। फोरको Degree कति छ?
Yes sir.
0।
0।
No 0।
0। Degree हुनको लागि यक्स वाइवाला टर्म हुनुपर्छ है। डिग्री केही छैन भनिसकेपछि के भयो हाम्रो, यसमा केही थप्न परेन, यसलाई अहिलेको लागि मैले 0 मानिदिएँ, ठिक छ। अब हेर है त, अब मैले यसमा डिग्री उयो गर्नको लागि, डिग्री बढाउनको लागि के गर्छु भने नि, अब हेर है त, एक्स स्क्वायर जस्ताको त्यस्तै, किनभने यसको डिग्री 2 छ, केही चेन्ज गर्न परेन। यसमा कति डिग्री थप्नुपर्छ? 1 डिग्री थप्नुपर्छ। अब मैले के गर्छु भने यक्स जस्ताको त्यस्तै 1ले मल्टिप्लाई गर्ने, कति डिग्री थप्नु छ 1 भनेपछि माथि 1 को पावर चढाइदिने, ठिक छ। 1ले मल्टिप्लाई गर्ने र जति डिग्री थप्नु छ माथि पावर त्यति नै राख्ने, बुझ्यो। अनि प्लस अब 4 टाइम्स 1ले मल्टिप्लाई गर्ने, कति डिग्री थप्नु पर्यो भनेर यसमा अब?
मैले यसको कुरा केही बुझिनँ सर।
हजुर
2 राख्ने।
यो टपिकको कुरा केही बुझिनँ।
अहिले म क्वेसन गराउँदा बुझ्छौ, तिमी बिचमा छिर्यौ कि क्या? ल सुन हेर, 4मा कति डिग्री थप्नु पर्यो?
होइन, सुरुमै थिएँ।
2 छ।
4मा कति डिग्री थप्नु पर्यो भन त?
2। 2।
2 भनेपछि 1 को स्क्वायर गर्नु पर्यो कि, is equals to 0।
यो त 1 को पावर 2।
यो पहिलो स्टेप। अब जस्तै अर्कोमा हेरौँ है त, xy plus y square plus x is equals to 0 छ। ल फेरि हेर है त, यसको डिग्री कति? 2।
1 छ।
यसको 1 होइन, एक्सको पावर 1 वाइको पावर 1 मल्टिप्लाई गरेर डिग्री 2 भयो। यसको डिग्री 2, यसको डिग्री 1, भनेपछि डिग्री 2 वाला टर्म केही गर्ने होइन, यक्स why जस्ताको त्यस्तै राख, वाइ स्क्वायर वाला टर्म जस्ताको त्यस्तै राख, डिग्री 2 छ, प्लस अब यक्स इन्टु भनेपछि यसमा डिग्री थप्नु छ भने चाहिँ 1ले मल्टिप्लाई गर।
2।
अब यसमा कति डिग्री थप्नु छ भन त?
अनि
वानको पावर वान सर।
1, 1को power is equals to 0।
1 sir.
ल, यो स्टेप बुझ्यो होइन?
Yes sir.
बुझ्यो।
ल, यति बुझेपछि अब क्वेसन गर्न जानिन्छ क्या। यति बुझ्नु पर्यो। अब म क्वेसनमा कसरी गर्ने देखाउँछु। ल, यहाँसम्म स्क्रिनसट लियो। अब अघि नबुझ्ने भन्नेले नि एकचोटि हेर।
सर, यसको कुरा भनेको चाहिँ सबैको डिग्री चाहिँ बराबर बनाउनु पर्यो भन्ने हो।
हजुर, सबको डिग्री सेम पार्नु पर्यो। अब हेर, मैले यहाँ 1 किन राखेको थाहा छ? किनभने हामीले अघि 1को भ्यालु निकालेको छौँ नि त होइन? अब यो 1को भ्यालु लगेर यहाँ पुट गर्छौँ कि हामीले, बुझ्यौ? ल, अब कसरी हुन्छ क्वेसनबाट अप्लाई गरेपछि जानिन्छ। अघि नबुझ्ने भन्नेले नि क्वेसनमा बुझ्छ है त। यो स्क्रिनसट लियो त।
सर त्यो हाम्रो sir x y plus y square आएको छ नि सर, त्यो चाहिँ कसरी आयो? यसरी भनिदिनु न झिक्यो के।
यो कसरी आयो भनेको तिमीले?
एक्स
ए, यो त मैले इक्जाम्पल दिएको कि यो त कर्भको इक्वेसन क्वेसनले दिन्छ। यसमा यसको डिग्री 2, यसको डिग्री 2 चेन्ज गर्न परेन, यसको डिग्री 1 छ, त्यही भएर 1को पावर 1 थप्नु पऱ्यो कि, बुझ्यौ?
डिग्री सेम बनाउनु पर्यो होइन?
डिग्री सेम पार्नु पर्यो। ल, अब नबुझ्नेले क्वेसनमा बुझ्छ। ल, यो स्क्रिनसट लिइहाल त छिटो।
सर, त्यो स्टेप वानमा फाइन्ड the value of के हो?
हजुर,
स्टेप वानमा फाइन्ड the value of त्यो के लेख्नु भएको?
फाइन्ड the value of के होइन, find the value of 1, 1को भ्यालु निकाल्ने हो। कन्सटेन्टले डिभाइड गरेर 1को भ्यालु निकाल्ने। 1 होइन के जस्तो देखिरहेको र 1को भ्यालु निकालेको छ नि, 1को भ्यालु। र यो चाहिँ रङ भयो के, डिनोमिनेटरमा यो why x हुन पाएन। स्क्रिनसट लिइहाल त, भयो, अगाडि बढ है त। ल, यो वाला क्वेसन भेरी भेरी इम्पोर्टेन्ट।
भयो सर।
यो आईमा आएको आइ गर्छ, 2 मार्क्समा आउने क्वेसन। यो 78 इयर 78मा आएको क्वेसन भन्ने हो। ल है त, क्वेसन कसरी आउँछ यता ल्याङ्ग्वेज पढ सुरुमा।
यो त मैले हिजो पनि देखाएको थिएँ।
यो एकछिन एकछिन, यो मक टेस्टमा नै आइराख्ने क्वेसन हो कि, धेरै स्ट्यान्डर्ड क्वेसन हो। यसको अहिले चाहिँ म सल्भ गरेर देखाउँछु, तर तिमीले रिजल्टै याद गर्नुपर्छ। If the pair of straight lines joining origin, हेर पढाइ त language. If the pair of straight line joining origin भनेको छ, अनि to the point of intersection of line y is equals to mx plus c and the circle x square plus y square भनेको छ। यहाँसम्म मिल्यो नि। हाम्रो के थियो भन त? जोइनिङ the origin अनि point of intersection of line and circle भने नि कर्भ हो। सो मिलिरहेछ, joining origin and point of intersection of line and curve भनेको यहाँसम्म मिलिरहेछ है। ल, अप्सन ए is correct. ल ठिक छ, अप्सन ए नै हुन्छ, यो त यादै गर्नुपर्छ है। ल, अब गर्ने कसरी हेर, गर्ने स्टेप त्यही हो। Why is equals to के छ? MX plus C. अब मैले 1को भ्यालु निकाल्ने भने 1को भ्यालु कसरी निकाल्छु भने त सी भनेको why minus MX हो नि, सी भनेको why minus MX. सीको 1को भ्यालु कति आयो भन त? Y minus mx divided by c.
By C.
पहिलो स्टेप यो, सीको भ्यालु निक्ल्यो, 1को भ्यालु निस्क्यो। अब दोस्रो स्टेप हामी कर्भमा जानु पर्यो। कर्भ के छ भन त? X square plus y square बराबर ए स्क्वायर। पहिलो स्टेप है, नबुझ्नेले सुनिराख, 1को भ्यालु निकाल्ने पहिलो स्टेप। दोस्रो स्टेप क्वेसनमा जाऊ। क्वेसनमा जानेले जाने x square minus plus y square, a स्क्वायरले नि यता ल्याए, माइनस ए स्क्वायर बराबर 0। अब मलाई भन त यसको डिग्री कति? 2।
2 2 0।
यसको डिग्री 2, यसको डिग्री 0। फेरि डिग्री 2 नभन्ने है, ए भने त कन्सटेन्ट हो त, कन्सटेन्टको डिग्री 0 हुन्छ। सो कन्सटेन्ट डिग्री 0 भनिसकेपछि अब हेर, यसमा मैले केही थप्न परेन, एक्स स्क्वायर जस्ता त्यस्तै राख्ने। यसमा मैले केही थप्न परेन, why square जस्ता त्यस्तै राख्ने। कि हाम्रो हरेक टर्मको डिग्री 2 हुनु पऱ्यो कि केही थप्न परेन, त्यही भएर डिग्री यो जस्ता त्यस्तै, यसमा केही थप्नु परेन, डिग्री 2। अब यसमा कति डिग्री थप्नु पऱ्यो भने त
Y minus mx divided
सुन सुन,
सर।
2 degree थप्नु पर्यो।
2 भनेपछि ए स्क्वायर इन्टु 1को स्क्वायर गर्न पाएँ मैले, 1ले मल्टिप्लाई गर्ने, जति डिग्री थप्ने पावरमा चढाइदिनु। Degree 2 is equals to 0 होइन। अब हेर है त, x square plus y square minus a square times, हेर 1 भनेको कति छ? Y minus mx by c.
Y minus mx divide by C.
त y minus mx divided by c square जस्ताको त्यस्तै is equals to 0। ल, यतिसम्म बुझ्नु पर्यो। अब यहाँदेखि केही छैन, सिम्प्लिफाई मात्रै हो। यहाँसम्म बुझ्यो सबैले?
Yes sir.
बुझ्यो सर।
ल, सबले बुझ्नु पर्यो। अब यसलाई के गर्ने? अब हेर है त, अब हरेक टर्मको डिग्री 2 भएको छ कि छैन हेर्नु पर्यो।
सर ए स्क्वायर त छँदैछ।
ए स्क्वायर क्वेसनमा छैन त, हेर त,
अनि त्यो वानको स्क्वायर किन गर्नुहुन्छ?
1को स्क्वायर अघि मैले त्यत्रो बुझाएँ त भाइ। 1को स्क्वायर भनेको यो डिग्री 2 पार्नको लागि, बुझेन भने रेकर्डिङमा आएर एकचोटि। ल, अब यसलाई खोला है त। यसलाई खोल्ने भने x square plus y square minus a square. अब स्क्वायरिङ गर्ने भने के हुन्छ? Y square minus 2
2 mx
2 mx
mxy plus m square x square, मुनि कति आयो भन त?
m square x square C
C
C square.
square.
square is equals to 0। अब म यसलाई खोलेर टर्महरू एकैचोटि मिलाउँछु है त, किनभने यहाँ एक्स स्क्वायरवाला टर्महरू छ भित्र पनि, भनेपछि यसलाई म सिधै मिलाउँछु है त। एक्स स्क्वायरको कोएफिसिएन्ट कति आउँछ होला भन त ल? C square Minus a square m square आउँछ। यसलाई खोलेर रिएरेन्ज गर्ने है त, के गरे हामी। त्यसपछि यक्स वाइवाला कोफिसियन्ट कति आउँछ? टु एएम यक्स why जति आउँछ जस्तो लाग्छ। त्यसपछि अब वाइ स्क्वायरको कोफिसियन्ट कमन तान्न, वाइ स्क्वायर कोफिसियन्ट तान्ने भने c square minus a square is equals to 0। केही गरे होइन, टर्महरू एरेन्ज मात्र गरेको।
यो सर, यो प्लस टु ए स्क्वायर हुन्छ।
हजुर, Plus two a square, sorry a square है त, टु ए मात्रै होइन, टु ए स्क्वायर। ल यहाँसम्म कुरो क्लियर छ, यो एरेन्ज मात्र गरेको है त। अब हेर, हाम्रो मेन एम के थियो? यसलाई पेयर अफ स्ट्रेट लाइनमा कन्भर्ट गर्नु थियो। कन्भर्ट भयो कि नै हेर त, एक्स स्क्वायर प्लस भनेको something x square plus something x y plus y square भनेको यो पेयर अफ स्ट्रेट लाइनको इक्वेसन हो कि नै? हो नि,
हो।
पेयर अफ स्ट्रेट लाइन्सको इक्वेसन हो। अब हेर है त, अब त्यसपछि क्वेसन पढ। If pair of straight line joining the origin this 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 यहाँसम्म गर्यो, आर पर्पेन्डिकुलर भनेको छ। अब के गर्नु पर्यो? यो पेयर अफ स्ट्रेट लाइनमा पर्पेन्डिकुलरको कन्डिसन लाउनु पर्यो। टु बी पर्पेन्डिकुलर, पर्पेन्डिकुलरको कन्डिसन भनेको के हो? Coefficient of x square, coefficient of x square plus coefficient of y square बराबर जिरो हो नि। एक्स स्क्वायरको कोफिसियन्ट कति छ भन त? C square minus a square m square.
A square M square
Y स्क्वायरको coefficient कति छ भन त? C square minus a square is equals to 0।
C A square
अब जोड दुईटा, two c square is equals to a स्क्वायरलाई उता लग, कमन तान, so a square one plus m square। कुन अप्सनसँग मिल्यो भने त? Option ए।
A.
भनेपछि यही हाम्रो एन्सर हुन्छ। So which is option A. ल अब यो म रिपिट चाहिँ गर्दिनँ, नबुझ्नेले एकचोटि रेकर्डिङमा हेर, किनभने यो वाला धेरै भिभिआई क्वेसन हो, लगभग यो आइरहेको हुन्छ कि यो एक क्वेसन त यो धेरै रिपिट हुन्छ, त्यही भएर यो चाहिँ गर्नु पर्यो।
सर
हजुर,
यसमा चाहिँ के सर, हामीले सर सब प्रोसेस नहोस् डाइरेक्टली पनि त सर सिधै टिक गरिदिने एमा है।
टिक लगाइदिने हो सिधै। हेर, यो तिमीले ल्याङ्ग्वेज यही देख्नु पर्यो, y is equals to mx plus c वाला लाइन देख्नु पर्यो, x square plus y square is equals to a square भन्ने देख्नु पर्यो, पर्पेन्डिकुलर देख्नु पर्यो, सिधै अप्सन ए टिक सक्यो। यो त लामो गर्ने होइन, किनभने यो क्वेसन आइराख्ने हो, यादै गर्नुपर्छ रिजल्ट, बुझ्यो?
सर हाम्रो चाहिँ के अरे सर, यदि y is equal to mx plus c sir, त्यहाँ एमएक्स नभएर सर केही दिएर छ सर टर्म सोलोको ठाउँमा।
यस्तो हो के हेर, y is equals to mx plus c थिएन भने जस्तै यस्तो नि हुन सक्यो। ल तिमीले भनिहाल्यो, म भनिदिइहाल्छु। ल ax plus by plus c is equals to 0 नि हुन सक्छ। अब हेर, यसलाई सुरुमा यो फर्मेटमा लानु पर्यो अनि यो इक्वेसन लगाउने। यो फर्मेटमा लाँदा के हुन्छ? बिवाई भनेको के हुने भयो? माइनस एएक्स प्लस सी हुने भयो। भनेपछि वाइ भनेको कति हुने भयो त? Minus a by b plus minus a by bx plus c by a। अब हेर, यो भनेको यम भयो कि नै? यो भनेको सी भयो नि। अब यही रिजल्टमा लगेर अप्लाई गरिदिने, ए को ठाउँमा हाल्नु, सरी यमको ठाउँमा हाल्नु पर्यो माइनस ए बाई बी, सीको ठाउँमा हाल्नु पर्यो सी बाई ए, बुझ्यो? सी बाई बी, ए होइन यो बी है।
यस सर।
सर, त्यो पर्पेन्डिकुलरको सट्टामा राइट एङ्गल ट्रायङ्गल भयो, त्यो पनि त्यही हुन्थ्यो नि।
हजुर, राइट एङ्गल भने नि त्यही हो, प्यारलल भन्यो भने प्यारललको कन्डिसन लगाइदियो। प्यारलल प्रायः सोध्दैन किनभने त्यो सिम्प्लिफाई गर्न लामो हुन्छ, h square is equals to ab गर्नुपर्छ। सोध्ने भने पर्पेन्डिकुलर हो, स्ट्यान्डर्ड क्वेसन यही हो, तिमीले यही तरिकाले गर्नु पर्यो। ल अब यो स्क्रिनसट लियो अनि यसको म रिजल्ट जस्तो मैले लेखिदिएको छु पछाडि। अब हेर है त, यहाँनिर अहिले के छ?
सर, ए को पावर जिरो कसरी हुन्छ?
हजुर,
ए को पावर जिरो।
पावर होइन यो, ए को पावर होइन, ए को डिग्री हुनको लागि जहिले पनि यक्स र वाइवाला टर्म हुनु पर्यो। ए स्क्वायरसँग यक्स र वाइवाला केही टर्म छ? छैन भने चाहिँ डिग्री जिरो, बुझ्यौ? यसमा के छ?
सर।
यक्सको स्क्वायर छ भने चाहिँ डिग्री टू, वाइको स्क्वायर छ डिग्री टू, यसमा यक्स वाइवाला टर्म छैन, त्यो डिग्री जिरो। ल अब हेर है त, यसमा तिम्रो के हुन्छ भने नि, यहाँ यमको भ्यालु देला, सीको भ्यालु देला, अप्सन यो जुन ए को भ्यालु निकाल्न सोध्न पनि सक्छ है, बुझ्यौ? किनभने सी, ए र यम तिनवटा भेरिएबल छ, कुनै दुईटा दिएर एउटा निकाल्न पनि सोध्छ है नम्बरवाला क्वेसन पनि त्यसरी। ल अगाडि बढ है त। अब त्यही अहिलेकै क्वेसन मैले रिजल्ट जस्तो याद गरेको छु है त। The pair of straight line joining origin to the point of intersection of line this and circle are perpendicular if 2c square is equals to a square into 1 plus m square। त्यो अहिलेको क्वेसनको मैले इन रिजल्ट लेखिदिएको छु, यसलाई याद गर्नु पर्यो, रिमेम्बर। क्वेसनको प्रोसेस नजाने पनि यो रिजल्ट चाहिँ याद गर्नु पर्यो है, किनभने यो 2 मार्क्समा फ्रिक्वेन्टली आउने क्वेसन हो।
2 मार्क्समा सोध्ने हो।
2 मार्क्समा सोध्छ, यो त स्टेप लामो हो नि त, त्यही भएर 2 मार्क्समा आउने क्वेसन हो। ल अगाडि बढौँ, स्क्रिनसट लिइहाल त। अब यस्तै एउटा होमोजिनाइजेसनको क्वेसन छ, त्यसपछि सायद के छ यो डिस्टेन्स बिट्विन प्यारलल लाइन्स होला, त्यसपछि सकिन्छ यो च्याप्टर। ल अगाडि बढ है त। ल क्वेसन नम्बर 4, यो पनि 73 मा आएको क्वेसन है।
क्वेसन पढ त,
सर, मैले स्क्रिनसट लिन भएन, फेरि एकछिन देखाउनु न सर। सर
छिटो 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 लियो ल। भयो?
भएन।
अरे भाइ छिटो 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 स्क्रिनसट लियो।
मोबाइलै खटाएर हो क्या पछाडि। मोबाइलै खटाएर,
तिमी स्लाइड चेन्ज गरेर स्क्रिनसट लिन भन्छौ।
मोबाइलै खटाएर हो क्या हो पछाडि।
भयो? ल भयो है त। ल क्वेसन नम्बर 4। अब क्वेसन नम्बर 4 ले के भन्छ हेर है त, the lines joining the origin. अब ल्याङ्ग्वेज त्यही हुन्छ है यो, किनभने होमोजिनाइजेसन क्वेसन ल्याङ्ग्वेज त्यही हो। The lines joining the origin to the point of intersection of line भनेपछि ठ्याक्क मिलिरहेको नि होइन। The line joining the origin and the point of intersection of line x plus y is equals to x plus y is equals to 1 with the curve. हेर अब कर्भ मिलेन भने चाहिँ अहिलेको रिजल्ट लाउन मिलेन। अहिलेको रिजल्टमा के थियो भन त, x square plus y square is equals to a square भन्ने कर्भ थियो, यहाँ त मिलेन। हेर x square plus 3y square के के आएको छ भने चाहिँ अब हामीले अघि गरेको स्टेपबाटै जानु पर्यो। होमोजिनाइजेसन हामीले कसरी सल्भ गर्ने,
ओरिजिनबाट भएन त्यसैले।
ओरिजिन भनिरह लाइन जोइनिङ the origin, तर सर्कलको इक्वेसन मिलेन नि त, यो सर्कल त अर्कै हो नि त फेरि, त्यही भएर हामीले गर्नु पर्यो अघिको जस्तै स्टेप। सो लाइन के दिएको छ भन त, x plus y is equals to 1। अब मैले 1 को भ्यालु निकाल्नु थियो, 1 को भ्यालु अलरेडी निस्केको छ सच that x र वाइ न्युमेरेटरमा छ भने चाहिँ मैले केही चेन्ज गर्नु पर्यो यसमा? परेन नि। पहिलो स्टेप के थियो, 1 को भ्यालु निकाल्नु थियो, 1 को भ्यालु निकाल्न अलरेडी चट्ट मिलाएर दिएको छ, मैले केही गर्नु परेन भने चाहिँ यसलाई इक्वेसन 1 भने। अब कर्भको इक्वेसन के दिएको छ हेर, x square plus 3y square minus kx plus 1 is equals to 0। हेर फर्स्ट टर्मको डिग्री 2 चेन्ज गर्न परेन, यसको डिग्री 2 चेन्ज गर्न परेन, यसको डिग्री कति भन त 1 हो नि, यसको डिग्री 0 भनिसकेपछि अब मैले दुईटामा चेन्ज गर्नु पऱ्यो होइन।
1 sir, 0।
अब हेरौँ है त, सो यो भनेको एक्स स्क्वायर जस्ता त्यस्तै 3y square केही चेन्ज गर्न परेन, माइनस केएक्स डिग्री 1 छ भने चाहिँ मैले के गर्नु पऱ्यो, 1 को पावर 1 थप्नु पऱ्यो नि, प्लस 1 इन्टु 0 छ भने चाहिँ 1 को स्क्वायर थप्नु पऱ्यो, बुझ्यौ? किनभने डिग्री 2 बनाउनको लागि is equals to 0। अहिलेको स्टेप केही गरेर होइन है ल, म अलिक फास्ट गएँ ल। X square plus 3y square minus kx, 1 को भ्यालु पुट गरेँ, 1 को value x plus y plus 1 dot 1 को स्क्वायर भनेको के हुन्छ, एक्स प्लस वाईको square is equals to 0। अब त्यसपछि अब मिलाउने मात्र हो, अरू केही बाँकी रहेन। 3y square यसलाई मिलाउने भने माइनस केएक्स स्क्वायर अनि माइनस के हुने भयो त, माइनस केएक्सवाई हुने भयो, plus x square plus y square plus 2xy is equals to 0। भनेपछि अब एक्स स्क्वायरको कोफिसियन्ट कति हुने भयो त, एक्स स्क्वायर प्लस एक्स भनेपछि 2 माइनस के हुने भयो, प्लस एक्स वाईको कोफिसियन्ट कति हुने भयो भन त, एक्स वाईको कोफिसियन्ट पनि 2 माइनस के एक्स वाई हुन्छ होला। त्यसै गरी वाई स्क्वायरको कोफिसियन्ट कति हुने भयो भन त, वाई स्क्वायरको कोफिसियन्ट भनेको 4 वाई स्क्वायर। के के हो पख है त, मैले कतै केही बिगारेँ हो? ल ठिक छ है त। सो के भयो त, एक्स स्क्वायरको कोफिसियन्ट भनेको 2 माइनस के भयो, वाई स्क्वायरको कोफिसियन्ट भनेको 4 वाई स्क्वायर, ल ठिक छ होला सायद, is equals to 0। ल यहाँसम्म यो स्टेपसम्म बुझ्यो होइन, त्यो अगाडिकै स्टेप गरेको है। अब के गर्नु पर्यो भने त, कोफिसियन्ट अफ पर्पेन्डिकुलर भनेको छ है। जेनरली हामीलाई क्वेसनले पर्पेन्डिकुलरै सोध्छ, भनेपछि पर्पेन्डिकुलर हुनु के हुनु पर्यो भने त, to be perpendicular coefficient of x square plus coefficient of y square बराबर 0 हुनु पर्यो।
X square square
एक्स स्क्वायरको coefficient कति छ, 2 minus k, y square coefficient 4 is equals to 0।
1 plus
यहाँबाट के आयो, 6 माइनस के भने 0 आयो। के को भ्यालु कति आयो, के को भ्यालु 6 आयो। C which is option C हो, 6 ल अप्सन सी भयो त। ल सिम्पल छ यो पनि 73
Coefficient of x square coefficient of y square equal to 0 हुनु पर्यो भनेपछि।
हुन पर्यो होइन। यहाँ क्वेसनले पर्पेन्डिकुलर भएको छ भने त्यही भएर भएको। हरेक क्वेसनमा फेरि यो गर्ने होइन नि, यहाँ प्यारलल भन्यो भने के हुन्छ, h square is equals to AB वाला कन्डिसन लाउनु पर्यो। तिमी यहाँसम्म पेयर अफ स्ट्रेट लाइनमा पुगिसक्यो, अब यहाँदेखि तिमीलाई पेयर अफ स्ट्रेट लाइनको अनेक कुरा थाहा छ, जे नि लाउनु पायो। पर्पेन्डिकुलर भने त्यही भएर x square plus y square coefficient 0 गरे। ल भयो यहाँसम्म।
भयो सर।
यो पनि 73 2 मार्क्समा आउने क्वेसन हो।
स्क्रिनसट चाहिँ लियो सारा पाए हुन्छ अरू भने।
स्क्रिनसट लिने अब सारेर भ्याउने टाइम छैन।
सर,
हजुर,
यसमा के को पावर वान हुन्छ अनि त्यही भएर हजुरले वानको पावर वान मात्रै राख्नुभएको है? है एक्सको पावर चाहिँ एक्सको
के को पावर 1 होइन, यस्तो के
x को power 1।
Power one अनि के को पावर चाहिँ वान
एक्स को पावर 1 छ होइन, यस्तो हेर तिमीले डिग्री निकाल्दाखेरि यो जुन ल ठिक एकछिन मेरो कुरा सुन है त।
टू बनाउनलाई।
डिग्री बनाउन यो केहरू हेर्ने होइन कि, के ए भनेको कन्सटेन्ट हो, यिनीहरूले डिग्रीमा केही कन्ट्रिब्युट गर्दैन, त्यो के वाला भ्यालु नहेर्ने होइन। अब हेर, यसको डिग्री भनेको एक्सको पावरमा डिपेन्ड गर्छ क्या। एक्सको पावर 1 छ, डिग्री 1। अब मैले एक्स्ट्रा डिग्री 2 बनाउनु कति थप्नु पऱ्यो? 1 थप्नु पऱ्यो, त्यही भएर 1को पावर 1 गरेँ। सेकेन्डमा के छ? यसको डिग्री 0 छ, मैले एक्स्ट्रा डिग्री 2 बनाउन के गर्नु पऱ्यो? 1को पावर 2 थप्नु पऱ्यो, त्यही भएर टोटल डिग्री 2 हुन्छ, बुझ्यो?
Yes sir.
2 minus के कसरी भयो? यो त एलसिएम लिएर, सरी, यो जोड न, x square plus x square भनेको कति भयो? 2 एक्स स्क्वायर, अनि माइनस के के एक्स स्क्वायर त कमन तान्ने, 2 माइनस के आयो। यसलाई जोडेर कमन तान न, निस्किहाल्यो नि। ल, अब अगाडि बढ्यो है त। ल, अब यो वाला रिजल्ट तिम्रो अस्तिको इयरमा आएको, ट्याक्कै यही क्वेसन आएको थियो है। ट्याक्कै यो जुन क्वेसन छ नि, यही क्वेसन ठ्याक्कै 80 सालमा आएको थियो अस्तिको इयरमा, बुझ्यो होइन? सो त्यही भएर तिमीले अब रिजल्ट जानेको जानेको छैन भने चाहिँ यो गर्न अलिकति लामो पर्छ है। त्यही भएर यो रिजल्ट जानेको बेटर है। सो यो पनि भिभिआई छ, यो पनि 2 मार्क्समा अस्तिको इयरमा आएको क्वेसन हो।
सर, कुनै कुनैमा त यो ए इन्टु ए प्लस बीको ठाउँमा ए स्क्वायर प्लस एबी हुन्छ, यो पनि ट्रु हो?
कस्तो कुनै कुन कुनमा भन्यो?
कुनै कुनै क्वेसनमा हामीले यो डिस्टेन्स निकाल्नको लागि यो ए इन्टु ए प्लस बीको ठाउँमा चाहिँ एच स्क्वायर प्लस एबी हुन्छ, यो टु हुँदैन। कि यो रिजल्ट पनि ठिक हो?
ए स्क्वायर प्लस एबी, यसलाई मल्टिप्लाई गर न, ए स्क्वायर प्लस एबी त आउँछ नि, बुझ्यौ?
एचको टर्ममा हुन्छ सर कुनै कुनैमा, अनि त्यो ठिक हो भनेको।
ए एसको ठाउँमा भनेको ए यस्तो हो नि त, ए स्क्वायर प्लस एबी हो। पहिला मलाई यो पुरै भन्न दियो, अनि म यहाँ यस्तो कुरा नि भन्छु, तिमीले भनेको कुरा नि भन्छु। पहिला यो कुरा मलाई भन्न दियो। If the lines represented by this are parallel, हेर, जहिले पनि डिस्टेन्स निकाल्न दुईटा लाइन के हुनु पर्यो? प्यारल हुनु पर्यो नि। प्यारल लाइनको मात्र डिस्टेन्स निस्किन्छ। यदि लाइन्सहरू इन्टरसेक्टिङ रहेछ भने डिस्टेन्स कति हुन्छ? मैले पहिला नै भनेको थिएँ, डिस्टेन्स इन्टरसेक्टिङ लाइनको जहिले पनि जिरो हुन्छ।
जिरो।
भनेपछि पहिलो कुरो त के हुनु पर्यो? यो जुन लाइन छ नि, यो लाइनले रिप्रेजेन्ट गर्ने लाइन्सहरू सुरुमा त प्यारल हुनु पर्यो। अब हेर है त, पहिला म यो कुरा भन्छु नि, त्यसपछि एक दुईवटा यहाँ अलिकति ख्याल गर्नुपर्ने कुराहरू छन्। यो प्यारल हुनु पर्यो। यदि प्यारल छ भने दुईवटा लाइन चाहिँ L1 छ, एउटा लाइन L2 छ भने यो दुईवटा बिचको डिस्टेन्स लेट चाहिँ डी छ भने मैले यो दुईवटा बिचको डिस्टेन्स निकाल्ने फर्मुला यो लाउन पाउँछु के, 2 square root of g square minus ab divided by a into a plus b। अथवा यो दुईवटा मात्रै कुनै एउटा फर्मुला लाए हुन्छ है। जेनरल चाहिँ मैले फर्स्ट फर्मुला युज गर्ने गरेको छु। So 2 g square minus ab divided by a into a plus b अथवा 2 square root of f square minus bc divided by a b into a plus b है। अलिकति झुकिनु भएन। जी स्क्वायर माइनस एसी हुँदाखेरि a into a plus b, f square minus bc हुँदाखेरि b into a plus b है। यहाँ ए छ भने a into a plus b, यहाँ बी छ भने b into a plus b हुन्छ है। अब तिमीले अघि भन्दै थियौ h square plus a square something यस्तो पनि छ भने होइन तिमीले। अब हेर है त, यो लाइन्सहरू प्यारल छ भने एउटा कन्डिसन के हुन्छ भन त? एच स्क्वायर बराबर एबी नै हो कि नै भन त? हो नि।
Yes sir.
भनिसकेपछि अब तिमीले हेर, यसमा रिप्लेस गरिदेऊ, 2 square root of g square minus ac divided by a into a भनेको a square plus a into b भनेको कति हुने भयो त? एबी। एबीको ठाउँमा के लेख्न पाएँ मैले? एच स्क्वायर लेख्न पाएँ नि त। So a square plus h square भने चाहिँ यसरी नै आयो कि, बुझ्यौ? तर जेनरली यो माथिको दिएको हुन्छ बुकमा, त्यही भएर माथिको याद गर्ने र जेनरली फर्स्टवाला याद गरे हुन्छ, सजिलो चाहिँ याद गर्न।
सर, हामीले यो बुकमा दिएका यो इक्वेसनको इक्वेसन र फर्मुला अथवा इक्वेसन अनि न्युमेरिकल गर्दाखेरिको इक्वेसन डिफ्रेन्ट डिफ्रेन्ट राखेर गरेको छ, अनि साइन पनि डिफ्रेन्ट डिफ्रेन्ट आइरहेको छ, यो कसरी गर्ने?
खोइ, त्यस्तो त नहुनुपर्ने, कुन क्वेसनमा भन्यो? ल, पहिला गरौँ अनि त्यसपछि अहिले कुरा गरौँ ल। ल, अब क्वेसन नम्बर 5 है त। अब लास्ट।
सर, एकछिन थोरै साह्रो पर्छ।
ल ल, फर्मुला सारिहाल ल फर्स्ट।
फर्मुला त साह्रो पर्छ।
एउटा फर्मुला सार, अरू फर्मुला स्लाइडमै छ। G square minus AC divided by A into A plus B वाला फर्मुला सार्यो भने एउटा फर्मुला जानु पुगिहाल्छ। भयो, ल अगाडि बढ है त। ल, the distance between the lines represented by this भनेको छ। अब पहिलो कुरो है त, यहाँ के ख्याल गर्नु पर्यो?
सर, अलि ब्याक गर्नु।
छिटो छिटो स्क्रिनसट लिइहाल हौ। भयो, सारेर बस्ने।
भयो सर।
ल सुरु है त। Distance between the lines represented by, हेर क्वेसनले distance between the parallel lines भने छैन नि, भनेपछि यो लाइन्सहरू प्यारल नहुन पनि सक्छ। प्यारल नहुँदाखेरि डिस्टेन्स जिरो आउँछ। इनकेस है, इनकेस अप्सनमा जिरो थियो भने, अप्सनमा जिरो छ त? अप्सनमा काहीँ जिरो छैन भने चाहिँ अभियसली यो लाइन्सहरू प्यारल छ, किनभने नन जिरो भ्यालु हुनुको मतलब के रहेछ? डिस्टेन्सहरू लाइन्सहरू प्यारल रहेछ। यदि अप्सनमा जिरो थियो भने, if there is zero in option है, त्यसपछि के चेक गर्नु पर्थ्यो भने नि, जिरो इन अप्सन अप्सनमा जिरो थियो भने के गर्नु पर्यो? Check whether lines are parallel or not. Lines are parallel or not. अप्सनमा zero थियो भने, जिरो हुनुको मतलब लाइन्सहरू नन प्यारलल। त्यतिखेर लाइन्सहरू प्यारलल छ कि छैन चेक गर्नु पर्यो पहिला। अब यहाँबाट म भ्यालुहरू निकाल्छु है त। भ्यालुहरू के के निस्किन्छ भन त। ए को भ्यालु कति आयो? 1। एचको भ्यालु कति आयो? √2। बीको भ्यालु कति आयो? 2। जीको भ्यालु कति आयो? 2। एफको भ्यालु कति आयो? 2 √2। सीको भ्यालु कति आयो? 1। अब मलाई भन त, लाइन्सहरू प्यारलल छ कि छैन चेक गर्ने मैले दुईटा कन्डिसन लेखेको थिएँ नि, याद छ?
Yes, sir.
भन त ल, दुईटा कन्डिसन के थियो?
H square equals to AB.
H square is equals to AB, first condition यो हो। यो भनेको चाहिँ हामीले के अरे होमोजिनियस इक्वेसन अफ सेकेन्ड डिग्रीमा एउटा मात्र कन्डिसन हुन्छ। तर यो जुन लामो स्ट्रेट लाइन छ नि, यसमा दुईटा कन्डिसन थियो, h square is equals to AB र दोस्रो कन्डिसन के थियो? खै याद छैन। एएफ स्क्वायर भनेको बिजी स्क्वायर भनेर लेखाएको थिएँ नि मैले। हो, हेर, अब जेनरली अप्सनमा जिरो हाल्दैन, तर कहिलेकाहीँ अप्सनमा जिरो हालेर झुक्केर जिरो हालेको छ भने चाहिँ सुरुमा के चेक गर्नु पर्यो? लाइन्सहरू प्यारलल छ कि छैन। यो दुईटा कन्डिसन सेटिस्फाई भएको छ भने मात्र लाइन्सहरू प्यारलल हुन्छ, अनि मात्र हामीले डिस्टेन्सको फर्मुला लगाउँछौँ। अब यो क्वेसनमा जिरो अप्सनमा छैन भने चाहिँ सिधै मैले डिस्टेन्सको फर्मुला लगाउन पाएँ। डिस्टेन्स डी भनेको के हुने हो भन त? 2 square root of g square minus AC divided by A into A plus B भन्ने मैले फर्मुला सिधै लाउन पाएँ। तर हेर, यहाँ अप्सनमा जिरो थियो भने तिमीले यो दुईटा चेक गर है, यो दुईटा मध्ये कुनै पनि एउटा सेटिस्फाई भएको थिएन भने सिधै जिरोमा टिक लगाइदिने, बुझ्यौ? यदि यो दुईटा सेटिस्फाई भएको थिएन भने, not satisfied, satisfy भएको थिएन भने हाम्रो एन्सर सिधै के हुन्थ्यो? जिरो हुन्थ्यो। किन भन त? लाइन्सहरू प्यारलल छैनन् के, दुईटा सेटिस्फाई नहुँदाखेरि लाइन्स are not parallel. मैले भनेको कुरो बुझिरहेको छौ? खोइ बुझिरहेको छौ कि नै भन त, कोही बोल्दा छैनौ।
बुझिरहेको छु सर।
हेर, सिधै फर्मुला मात्र लाउन जानेर हुँदैन है, फर्मुलाको एज केस पनि बुझ्नु पर्यो। यो त लाइन्सहरू प्यारलल हुँदा मात्रै फर्मुला लाउनु मिल्छ। यदि लाइन्सहरू प्यारलल छैन भने सुरुमा यो फर्मुला भन्दा अगाडि यो चेक गर्ने। त्यो कतिखेर अप्सनमा जिरो भएको केसमा, जिरो भएको छैन भने केही चेक गर्नु परेन। जिरो भएको बेलामा यो चेक गर्ने। यदि दुईटा मध्ये कुनै पनि एउटा सेटिस्फाई भएको छैन भने चाहिँ सिधै जिरोमा लगेर टिक लगाइदिने, बुझ्यो?
यदि थाहा छैन भने राख्दा पनि हुन्छ, जिरो आउँछ होइन सर?
ल हजुर,
थाहा छैन भने राख्दा पनि हुन्छ, जिरो आउँछ नि त डीको भ्यालु।
डीको भ्यालु जिरो उयो केसमा मात्र आउँछ, कोइन्सिडेन्टको केसमा मात्र आउँछ। किनभने कोइन्सिडेन्ट भनेको नि प्यारलल हो, कोइन्सिडेन्ट भनेको नि प्यारलल हो। प्यारललको केसमा यो दुईटा त सेटिस्फाई हुन्छ, तर कोइन्सिडेन्ट लाइनको डिस्टेन्स कति हुन्छ त? जिरो हो नि, एकै ठाउँ खप्ट्या हुन्छ नि त, बुझ्यो?
Yes sir.
So कोइन्सिडेन्टको केसमा मात्र जिरो आउँछ, तर नन प्यारललको केसमा सायद जिरो आउँदैन है। त्यतिखेर यो चेक गर्नुपर्छ। नेगेटिभ आउन सक्छ, एकचोटि ट्राई गर, तर जिरो चाहिँ आउँदैन है कोइन्सिडेन्ट नभएको केसमा, बुझ्यो? ल अब भ्यालु हालौँ, अब केही छैन, भ्यालु मात्र हाल्न बाँकी छ।
Yes sir.
सो जी स्क्वायर भनेको 2 2 जा 4 माइनस ए इन्टु सी भनेको 1 डिभाइडेड बाई ए को value 1 into A plus B भनेको 3 भयो। So 2 square root of 3 divided by 1 into 3, so 3 र 3 क्यान्सल भयो भने चाहिँ अप्सन 2 आयो। So 2 units, so which is option C. सिधै है, यो 2080मा ट्याक्कै यही भ्यालु भएको क्वेसन आएको थियो है। त्यही भएर यो फर्मुला जान्नु पऱ्यो, फर्मुला नजान्दाखेरि गर्न अलिकति लामो पर्छ है। ल, so pair of straight line chapter सकियो। अब भोलिदेखि हामीले सर्कल सुरु गर्छौँ। ल, केही सोध्न आज?
No sir.
कसैले केही सोध्न?
त्यस्तो बुकमा त एकदमै थोरै मात्र दिएको हुन्छ एक्सर्साइजहरू।
त्यो त अब खोज्नु पऱ्यो नि, डिफ्रेन्ट डिफ्रेन्ट बुकबाट पढ्नु पऱ्यो नि।
अनि रङ भएको चाहिँ हामीले कसरी पत्ता लगाउनु सर यो करेक्ट हो भनेर?
कस्तो रङ भएको त्यो त अब गर्ने, अनि केही कन्फ्युजन भयो भने मलाई क्लासमा सोध्ने।
हुन्छ सर। आन्सर एउटा दिइरहेको हुन्छ अनि उता क्वेसनको आन्सर चाहिँ डिफ्रेन्ट हुन्छ फेरि।
त्यो अब केही कन्फ्युजन लाग्यो भने मलाई सोधे हुन्छ क्लासमा। अरूलाई केही छ सोध्न पर्ने? सोधा है सोधा, 1-2 मिनट बाँकी छ, केही सोध्न सोधिहाल।
पहिलाको स्लाइड देखायो नि सर,
ल, so pair of straight line यो स्लाइड भन्यो
योभन्दा पहिलाको सर।
यो।
यसको युज डेली लाइफमा कहाँ हुन्छ?
अरे भाइ, पहिला तिमी इन्जिनियरिङमा पुग, अनि डेली लाइफमै युज हुन्छ खालि। पहिला इक्जाम त कटाउ, इन्जिनियरिङमा पुगेपछि अब डेली लाइफभरि युज हुन्छ। अनि पहिला यो चाहिँ इक्जाम चाहिँ पास गर, अनि त्यसपछि यसको एप्लिकेसनवाला पार्ट त इन्जिनियरिङमा पुगेपछि भरपुर आउँछ।
सर, त्यो पिए को बुकमा धेरै प्र्याक्टिस छ त्यो क्वेसनहरूको।
यस्तो पिएको बुकमा क्वेसन टन्नै छन्, तर कन्सेप्टहरू रिपिटेड छन्। मैले रिकमेन्डेसन चाहिँ तिमीहरूले त्यो केडी सरको आइए म्याथमेटिक्स च्यालेन्जर भन्ने बुक छ होइन, कतिले युज नै गरिला होला हौ। त्यो बुकमा अलिकति क्वेसन्सहरू राम्रो छन्, प्लस पास्ट इयरको क्वेसन्सहरू छन् त्यो किताबमा। त्यो बुक फलो गरे हुन्छ है रिफरेन्सको लागि। क्वेसन्स अलिक कम छन्।
त्यो पिएको बुक
पिएको बुक नै राम्रो छ, तर क्वेसन्स बढी छन्, प्लस पास्ट इयरको क्वेसन अहिले छैन ल। अब अहिले अपडेट भएर आएको छ भने मलाई थाहा भएन, तर त्यसमा जेनरली पास्ट इयरको क्वेसन इन्क्लुड छैन लेटेस्ट इयरको। तिमीले अब बिएससी सिएसआइटी, पियु, टियु यिनीहरूको पास्ट क्वेसन सबै हेर्नु छ भने आइए म्याथमेटिक्स च्यालेन्जर हेर, यसमा क्वेसन्सहरू बढी छन्, प्लस म्याथलाई अलिक बढी फोकस छ, प्लस पास्ट इयरको क्वेसन भनेको फिजिक्स केमिस्ट्रीहरूको पनि छ कि। त्यही भएर तिमीले यो बुकलाई फलो गर। मैले ल्याएको क्वेसन्सहरू पनि यही बुकको अलिकति रिफरेन्स हो कि। सो मैले ल्याएको क्वेसन्सहरू पनि यही बुकबाट हो।
यो बुक कहाँबाट ल्याउँछ? कति पर्छ, कति पर्छ, कहाँबाट ल्याउने?
हजुर, अब कति पर्छ कहाँ पर्छ चाहिँ अब मलाई थाहा भएन, तिमीहरू स्टेसनरीमा सोध, नभए सरको पेजमा गएर म्यासेज गर। यो आइए म्याथमेटिक्स च्यालेन्जर भनेर कैलाश ढकाल सरको पेज छ होला सायद, त्यहाँ गएर म्यासेज गर।
भाडामा
सरले डेलिभरीहरू यताउति गर्ने छ होला सायद केही सर्भिस। हजुर,
डेलिभरी छैन, भाडामा लिन पाए होइन?
भाडामा त अब खै भाइ मलाई थाहा भएन।
सर के सर डेलिभरी के भन्नुभयो?
हजुर,
डेलिभरी के गर्ने?
यदि तिम्रोतिर बुक पाउँदैन भने यो बुक डेलिभरी गर्ने सर्भिस नै छ होला, सरसँग बुझ है, मलाई थाहा भएन। जो सरसँग बुझ। पहिला पहिला त थियो, मेरो पालिमा थियो होइन, सायद छ होला। सरको पेजमा गएर म्यासेज गर। यो सायद यो बुकको नामकै पेज छ होला, त्यो पेजमा गएर म्यासेज गर। ल, यो अब सक्यो है त यो च्याप्टर। भोलिदेखि हामीले सर्कल सुरु गर्छौँ। सर्कल्स लामो छ, झन्डै कति क्लास लाग्छ, 6 7 8 क्लासै लाग्न सक्छ। म्याक्सिमममा 8 क्लास, त्योभन्दा बढी जाँदैन। मिनिमममा 6 देखि 7 क्लासमा भ्याइन्छ, किनभने च्याप्टर लामो छ सर्कल। सो भोलिदेखि सर्कल एक हप्ता जति लाग्ला, हामीले सुरु गर्छौँ है त।
सर त्यही प्याराबोला इलिप्सहरू हुन्छ नि सर?
हजुर,
प्याराबोला इलिप्सको अर्कै क्लास हुन्छ।
प्याराबोला इलिप्स त सर्कल पछि हो, सर्कल भ्याइन्छ, त्यसपछि प्याराबोला, त्यसपछि इलिप्स, हाइपरबोला अनि 3D।
हुन्छ सर।
ल, केही छैन होला सोध्न पर्ने। ल बाई है त सबैलाई, त्यसो भए ल बाई।
छैन। बाई।